हेर्नुहोस् यहाँ माथि पनि कति धेरै मान्छेहरू रहेछ र होली मनाइरहनु भएको छ। यहाँ एकदम हाम्रो वीर शहीदहरूको शालिग रहेको छ। यतातिर आज गाइजहरू पानी पर्ला जस्तो भएर सबै मान्छेहरू चाहिँ फर्किरहनु भएको छ र अहिले चाहिँ मान्छे एकदम पातलो देखिरहेको अवस्था छ। अघि नै भन्दा पनि एकदम पातलो भइसकेको अवस्था छ। आकाश पनि एकदम गडाङ गुडुङ गरिरहेको छ नि त। आज चाहिँ ग्रुप ग्रुप आएको रहेछ क्या। मास्क लाएर हिँडिरहेछ। रमाइलो छ जे होस्। आज अब त्यति साह्रो घाम पनि लागेको अवस्था छैन, पानी पर्ला जस्तो भइरहेको अवस्था छ। पन्चकन्या गाउँपालिका अन्तर्गत पर्ने घ्याङसौरा पर्यटकीय पिकनिक स्पोट गाइज हेर्नुहोस् यस्तो अवस्था छ। र हामीले चाहिँ अब चटपटहरू खाइयो र घरबाट भात खाएर हिँडेको भएर चाहिँ हामीले खासै खाजाहरू चाहिँ खाएको अवस्था छैन गाइज है। यस्तो छ होइन। झाँक्रीहरू चाहिँ गइसकेको अवस्था छ। उहाँहरू चाहिँ हिजो बेलुका मेन जात्रा चाहिँ हिजो बेलुका लाग्ने हो गाइजहरू। हिजो बेलुका म पनि आएको अवस्था थियो। यता चाहिँ पिकनिक खाइरहनु भएको अवस्था छ। कति खेल्यो होली? कति खेल्यो? ओए, अब पानी छिटो हाल्न लाग्यो। पानी पर्न लाग्यो यार। अब के हो बहिनी न यार। जाडो भयो। म त नलाउने। होइन, कहिले नभेट्याउन। टिका मात्र लगाइदियो है।
यसरी के?
भयो भयो भयो, पुग्यो। सिमरन हाल्यो खेल्नु पुगेन भनेको। पानी गोटुङ्नु पऱ्यो भने के गर्नु होला? तँ के खोजिरह? पानी छिटो हान्यो कि हो? पानी पर्ला त। कहाँ? कहाँ? के नाच्नु तयार हो क्या? पानी छिटो हान थाल्यो। हँ? खोइ। ए, यो बहिनीहरू यहाँ रहेछ। हँ? कता भयो खोइ?
नाचै हुनुहुन्छ, दिदी आउनुभयो। काली कान्छी हो त भने खोज्ने भनेन।
कान्छी उहाँ चरपटे तिनीहरूमा घिचेको भन्छ अहिले चरपटे खाँदैन मलाई भाउजू भन्दा थियो।
पानी पर्नु लाग्यो।
उता बोलाइ तपाईँले बिर्सिसक्यो। होइन नि, हिजो बिहेको लागि आएको, अस्ति गाडीमा आएको, आज जाने भन्दा त सुजन खै टाउको दुखेको दुखिरहेको के जाँदैन।
ल गाइजहरू जात्रा रमाइलो भइरहेछ हाम्रो।
पानी पर्न लागिहाल्यो, त्यहाँबाट
ब्रोदरसँग भेट भयो।
त्यसो हुनाले अब
तपाईँ घरतिरै हुनुहुन्छ है?
हजुर।
घरतिर हुनुहुन्छ अहिले है?
घरतिर
धेरै पछि कस्तो अचानक भेट भइदिरहेको।
धेरै पछि भेटघाट भयो दाजुभाइ
धेरै पछि नभनौँ, एक डेढ वर्ष भयो क्या हो नि है।
हो त अनि भयो।
अरू दाजु भाइ होइन, बल्ल बल्ल धेरै पछि
बल्ल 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 भेट भयो नि हाम्रो दाजुभाइको, दाजुभाइको बल्ल बल्ल।
भेट भयो।
नुवाकोट जिल्ला पन्चकन्या गाउँपालिका वार्ड नम्बर 4 घ्याङसोरामा चाहिँ भेट भएको छ।
यहीँ भेट हुन देखाइरहेछ।
आएको पनि भोलि यहाँ भेट हुन लेखाएर छ भोलि पर्खमा।
खुसी लाग्यो है।
ल खुसी लाग्यो र सम्पूर्णलाई ल घ्याङसोरामा welcome छ है। ल पछि पनि आउँदै गर्नु होला।
तपाईँहरू को को आउनु भएको छैन आउनु होला र एकपटक आउनु भयो र फेरि दोहोऱ्याएर आउनु होला होइन, रमाइलो गर्नुपर्छ।
हो एकदम
रमाइलो भइरहेको छ। हिजो बेलुका पनि आएको थिएँ म।
एकदम एकदम जात्रा खत्रै जमिरहेको छ। ल
हजुर, हिजो त 1-1.5 घन्टा नाचेर पनि गएको, पसिना खल खल दियो आउने भएर। अहिले नाच्नुपर्छ फेरि।
नाच्नु पऱ्यो फेरि, रमाइलो गर्नु पऱ्यो के हो।
हजुर हजुर हो। यता दिदी रमाइलो भइरहेको अवस्था छ। होइन आज चाहिँ पुरै जात्रा हेर्दै आउने क्रममा चाहिँ पुरै पानी परेको अवस्था र हामी चाहिँ स्कुलमा आएर बसिरहेको, रात पनि पर्न लागिरहेको छ अहिले। स्कुलतिर बसिरहेको छ हामी चाहिँ यहाँ ब्रोसँग भेटेको दिनमै पुरै होइन, कस्तो अब भेट हुनु पनि अब भेट भइयो तर पानी पऱ्यो गाइजहरू है, चिसो चिसो छ आज चाहिँ पुरै।
चिसो चिसो छ मौसम,
अब ज्याकेट पनि नलाइदिएको अवस्था यस्तै हो,
रमाइलो छ, चिसो छ।
चिसो मिठो चिसो। थुप्रै मान्छेहरू चाहिँ घर फर्किने क्रम चाहिँ एकदम जारी रहेको अवस्था। आज होइन पानी औँलीले आज जस्तो पनि छैन गाइजहरू, झन् आज पसिना पो पर्न थाल्यो। आज एकदम बास होला जस्तो छ हाम्रो है।
अस्ति नै पानी पर्थ्यो, आज त जात्रा त अनि के जात्रै भयो त। आमामामामामामा, पानी पर्यो बिजोग, टोलीहरू सब घर लाग्यो यार।
जात्रा इन्ड अब हुँदैछ।
जात्रा त अब सबै खलास भयो त, सबै मान्छेहरू चाहिँ अब सबै त्यो छाप्रोतिर बसिरहनु भएको जस्तो छ। यता त छैन, कुन स्कुल भनेको दिदीहरूले?
यता मासतिर भन्नुभयो होला, मासतिर अलिक स्कुल सोध्नुभयो होला।
बाटो त बिजोग भयो त, टोलीहरू सबै उता गयो,
छ्यास एकछिन
छ्यास्स टुच्च लाउनु पर्ने, टुच्च भने फेरि माथिबाट होइन। अब खै के भन्ने, अझ सिमसिम पानी पर्दैछ गाइज। ब्रोसँग भेट हुने बित्तिकै पानी पर्न थालेको, अलिअलि दह्रो पानी पऱ्यो।
पर्यो पर्यो पानी पर्यो।
यहाँ त यस्तो आलै जमेछ, चिसो चिसो हुन थाल्यो त।
पानी आउँछ क्या हो?
पानी पऱ्यो यार, अवस्था पनि एकदम नाजुक भयो त। ल गाइजहरू होइन, जात्रा हुँदा हुँदा एकदम महामारी पानी पऱ्यो, उता स्कुलमा एकछिन बस्यो है। दिदीहरू चाहिँ गइसक्नु भएको रहेछ र अब म पनि अब उता दिदीको घर फर्किन लाग्छु गाइजहरू होइन। बिचमा पानीले गोद्ला जस्तो पनि छ। लगभग अब जात्राको रौनक पनि हरायो नै भन्नु पऱ्यो। अब सबैजना घरमा गइसक्नु भयो, अलिअलि चाहिँ हुनुहुन्छ। अब म पनि जान लाग्छु, अब जानै पऱ्यो, हिँडेर जानुपर्ने हुन्छ, बाटो चिप्लो भएछ गाइज है। यस्तै हो ल, अर्को वर्ष पनि मिलाएर म आउनेछु। भोलिसम्म पनि ग्राउन्ड एकदम ठुलो छ, जाडो हुन थाल्यो अहिले चाहिँ पुरै। गाइज हामी घर फर्किँदैछौँ। अब चाहिँ गाइजहरू फाइनली है हाम्रो घ्याङसौरालाई चाहिँ बाई बाई बिदाई गर्नुपर्ने हुन्छ र घ्याङसौरा बिदाई गर्दै गर्दा चाहिँ आजको दिन एकदम रमणीय र स्मरणीय भयो गाइज है। हाम्रो पुरै प्रकाश ब्रोसँग पनि भेट भएर एकदम रमाइलो भयो क्या। फेरि पनि आउने अवसर जुरोस् यो भन्न चाहन्छु। यो चाहिँ ग्राउन्ड हो होइन, उताबाट क्या हुस्सु आइरहेको अवस्था छ अहिले। बाटो फर्किरहेको हामी बिजोग भइरहेछ है भन्ने के होस् त। आउनुहोस् तिम्रो काठमाडौँतिर त पानी आएन अरे,
हो र?
गाउँमा चाहिँ अलिअलि आइरहेको अरे। त्यसो भयो ल भोटे जात्राबाट फर्किने मान्छे त जात्रा भइरहेको नि। के खतम भयो? को मान्छे हो फेरि यतापट्टिको भन्ने कि?
म त सामान कुदेर
जात्राबाट फर्किँदै एकदम बिजोग भयो हो र। आज काठमाडौँ त गयो त अनि।
ए मेरो हात खस्यो।
आज गाई छैन, जात्राबाट पनि फर्क्यो र हामी चाहिँ पुरै ल गाइजहरू हामी चाहिँ होइन जात्राबाट फर्किने क्रममा पुरै रोडमै छु र रोडमा पनि अझ पानी रोकिएको अवस्था छैन। अगाडि पनि हाम्रो टन्नै मित्रहरू हिँडिरहनु भएको छ है।
बसेको होइन।
केमा जानु भएको र मामा?
सुदन त बोलेर गएको होला बाउरा भन्दै थियो।
हो र भिनाजुहरू चाहिँ तिमीहरू सुतिरहेको र?
सिरागढ सुतिरहेको रे।
ओ my God, सिरा गोडेर जात्रा जात्रा महाजात्रा महाकुम्भभन्दा पनि चर्को जात्रा भइरहेछ हाम्रो बिजोग। हामी चाहिँ गाइजहरू है पुरै फर्किनै सक्यो, ठ्याक्कै आइसक्यो। अब चाहिँ जात्रा बिजोग भयो आज। त्यो माथिको ठ्याक्कै त्यो टावरमा मन्दिर हो, यता हो। ल गाइजहरू है आजको भ्लग चाहिँ पुरै सकिएको घोषणा गर्दछु गाइज चाहिँ। Bye bye guys, see you soon. अर्को पटक चाहिँ बवाल भिडियो लिएर आउनेछु गाइज।